मजा आएगा ना भिडो।
ल है, हामी चाहिँ अब उल्सान याकबाट होइन सोलतर्फ लागि।
हाम्रो यात्रा सुरु भइसकेको छ उल्सानदेखि सोलसम्मको।
उल्सान याकमा छौँ, सोल जान
सोलको यात्रामा छौँ, सोल जाँदैछौँ।
बिदाको
ल हाई भन्दै केटा सबै।
हेलो सबजनालाई ह्याप्पी। अब बचेको कुरा चाहिँ सोल पुगेर गरौँला है।
क्या क्या बात कर रहे हैं?
हामी केटिएक्स को पर्खाइमा छौँ र केटिएक्स पनि आइपुगेको छ। यो केटिएक्स ट्रेनको हाई स्पिड भन्नुपर्दा 305 किलोमिटर पर आवर भन्दा बढिरहेको छ र जसले कोरियाका विभिन्न सहरलाई एक आपसमा जोड्न महत्त्वपूर्ण भूमिका निभाएको छ। र तपाईँ देख्न सक्नुहुन्छ यसको इन्टेरियर पनि ल्याभिस तरिकाको रहेको छ। तपाईलाई यस्तो लाग्न सक्छ कि हामी कुनै एरोप्लेनको यात्रा गरिरहेको छौँ। हाम्रो बिदाको समयलाई सदुपयोग गर्ने सोचमा सोलतिर लागिरहेका छौँ।
ओ बालेन दाई, ओ मेरो दाई के छ?
यहाँ बाले।
यहाँ बस्नु दाइ।
13 नम्बर। 13 नम्बर।
रत्ने त आना। झ्यापबाट सुतेको आँटो।
गयो भने त टिकट चेक गर ल।
यात्राका क्रममा झ्यालबाट बाहिर देखिएका मनमोहक दृश्यले भने मनलाई केही आनन्दित र पुलकित गरायो। साउथ कोरियाले आफ्नो यातायातको क्षेत्रमा अविश्वसनीय प्रगति गरेको छ। सडक सञ्जाल, रेलवे, हवाई मार्ग, जलमार्ग सबै क्षेत्रमा अनुकरणीय प्रगति गरेको छ। केटिएक्सलाई कोरियाको बुलेट ट्रेनको रूपमा पनि लिने गरिन्छ। यसको यात्रा औसतमा केही महँगो पर्न गए पनि समयको बचत र कम्फर्टको रूपमा भने यात्रीहरूको पहिलो रोजाइमा पर्ने गर्दछ। हामी अहिले साउथ कोरियाको दक्षिणी सहर उल्सानबाट करिब 400 किलोमिटर टाढा रहेको राजधानीको केन्द्र सोल स्टेसनमा आइपुगेको छौँ। यो यात्रा करिब 2.5 घण्टामा हामीले तय गरेका छौँ।
टी सर्ट किन्ने भने होइन आशिष, टी सर्ट चाहिँ यहाँ यो सेतो यो किन ल।
कुन चाहिँ लाउने भयो? यसलाई आइसक्यो।
सोल स्टेसनदेखि नजिकै रहेको तोङदेमुनमा हाम्रो आजको यात्रा हुनेछ। चाडपर्व वा अन्य काममा सोल आउने नेपालीहरूको मुख्य गन्तव्य तोङदेमुन पर्दछ र आज हाम्रो खाना खाने र बस्ने बन्दोबस्त तोङदेमुनमा नै हुनेछ। यहाँ नेपाली रेस्टुरेन्ट व्यवसायीहरूको बाहुल्यता रहेको छ। तपाईहरू यसलाई मिनी ठमेलको रूपमा पनि लिन सक्नुहुनेछ।
नम्बर गेटमा पिरती बस्यो पहिलो भेटैमा, पिरती बस्यो पहिलो भेटैमा।
घर त पर्यो नेपालकै पूर्वमा, घर त पर्यो नेपालकै पूर्वमा, भेटियो आज छुसको बेलैमा। थुङ्देमुन बजार 3 नम्बर गेटमा।
अघि खाइसकेछ, के हातमा मलाई राम्रो
हातै छ त अनि दाजु। खिचिरहेको छ कि सेटिङ गर्दै हो?
खिचिरहेको त अनि।
के भिडियो बनाउनु भएको के हो?
अँ। सोल सिटी टुर बस र हामी रेडी भइसकेको छौँ जानलाई। सोल सिटी टुर बसमा, डबल डेकर बस। कहाँ गयो?
के भनौँ भनेदेखि आउनुहोस् तपाईँहरू पनि एकपल्ट आएर यो सोलमा घुम्नुहोस्, गाडीको छतमा बसेर है, सबैजनालाई चिल हुन्छ। ए भोटेनीहरू खैरेनीहरू
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
सब ठाउँ छ,
यो
रमाइलो छ आज, रमाइलो।
हिँडेकै छैन ल, बिच बाटो गएपछि कति रमाइलो हुन्छ।
हिँडेको
सोलको तोङदेमुन डिजाइन प्लाजाबाट हाम्रो यात्रा सुरु भइसकेको छ र सोलका केही रमणीय ठाउँहरू भ्रमण गरी हाम्रो यात्रा डिजाइन प्लाजामा नै अन्त्य हुनेछ।
चाहिँ हाम्रो सोल यात्रा सुरु भयो। अब हामी जाँदैछौँ सोलको ब्लू लाइन।
दोङदेमुन। अहिले चाहिँ हामी दोङदेमुनबाट हिँड्दै हो होइन।
서울시티 투어버스 탑승을 환영합니다. 이곳은 2층 버스로 운행되는 서울시티 투어버스의 출발지인 동대문 디자인 플라자이며 도심과 고궁, 청와대 및 대형 전통시장을 경유하는 전통문화 코스와 확 트인 한강변과 123층 롯데월드타워 등을 둘러볼 수 있는 한강 잠실 코스를 순회 운행합니다. 각 코스별로 모든 정류소에서 종일 자유롭게 승차와 하차가 가능하오니 서울의 주요 명소에서 관광, 음식, 문화, 쇼핑 등 다양한 체험과 함께 즐거운 시간 보내시기 바랍니다. 곧 출발하겠으니 안전띠를 매어주시고 운행 중에는 자리에서 일어나 이동하시거나 팔을 차량 밖으로 내어놓으시면 안 됩니다.
कुनै गिफ्ट छैन यार। टी-सर्ट गिफ्ट गरेको बोलेर के थाहा छैन।
승차, 하차, 계단을 오르고 내리실 때 항상 안전에 주의하여 주시기 바랍니다.
यहाँभन्दा मजा चाहिँ पछाडि नै आउँछ कि।
어린이들은 통로 측 좌석으로 착석시켜 주시고 타 이용객의 불편이 되는 행동은 삼가 주시기 바랍니다. 도심 행사나 집회 시에는 도로 정체로 예정된 시간보다 지연 도착될 수 있음을 미리 안내드립니다. 고객님의 안전을 위하여 차량 탑승 시에는 앞문을, 하차 시에는 뒷문을 이용해 주시기 바랍니다. 그럼 즐거운 버스 여행 되시기 바랍니다. 감사합니다. 방산시장은 종합포장 인쇄타운을 표방하는 동입니다. 중부시장은 건어물과 해산물을 중심으로 상권이 형성된 국내 최대의 건어물 시장이며 인근에는 우장동 함흥냉면 골목이 있습니다.
आशिष, कस्तो लाग्दैछ टुर?
ए मलाई चाहिँ आज एकदम बिन्दास लागिरहेको छ यार।
अनि अरू भोक कतिको लाग्दैछ?
अरू त के भन्ने, अब सोलको टावर चढ्न हिँडेको होइन, अब चढ्ने बेलामा चाहिँ नचोपिकन म चाहिँ चढ्न सक्दिनँ, त्यही हो।
이번에 내리실 곳은 을지로 3가입니다. 을지로 3가는 레트로 감성을 자극하는 식당과 카페가 즐비해 있어 힙지로라고 불리며 정류장 뒤편으로는 노가리 골목이 있습니다.
हामी एक लाइभ हानिदिउँ न त है दोस्त।
स्टेसन त्यही रहेछ, डिजाइन यहीँ रहेछ, कता हुन्छ? हेलो हजुर दाइ, हाम्रो केही छैन दाइ, यस्तो टुर हान्दैछौँ, यहीँ छन्, भिडियो बनाउँदैछौँ। त्यही त फोन उठेन, त्यही भएर तपाईँलाई गरेको।
अगाडिको यहाँ हो क्या मेन, हाम्रो यो अगाडिको फरेस्ट हो क्या उत्रिने ठाउँ। यो चाहिँ मान्छे पिकअप गर्ने ठाउँ हो क्या, उठाउने।
यो त यो हो पहिलो त सियोल फरेस्ट।
यातायात चाहिँ खतरा हो, यो चाहिँ खतरा हो यातायात।
उहाँ हेर्नु,
नेपाल यातायात आएर सक्यो क्या।
यहाँ त कन्सर्ट रहेछ त,
कन्सर्ट गर्छ
कन्सर्ट हल रेडी हुँदै रहेछ।
आज भने
यो चाहिँ सोल पत्रिकाको मेन बिल्डिङ, यहाँ आइपुग्यौँ। अब आज रमाइलो हुनेवाला छ। हाम्रो भाइलाई साह्रै भोक लागिरहेको छ, अनुहार पनि हेर्दा भोकले निचोरेको कागती जस्तो भएको छ बिचरा। भात खुवा भात खुवा भन्दैछ, बिहान उठेदेखि भात भनेको अहिलेसम्म खुवाउन सकिएको छैन। खाना खान्थ्यो 3 बजी, 12 बजीतिर गएर चाहिँ हामी खाना खान्छौँ,
कहाँको 12 बजी अब झर्ने बित्तिकै हान्ने।
झर्ने बित्तिकै हान्छौँ भन्दैछ। तर हामी जङ्गलमा गएर झर्छौँ, त्यो जङ्गलमा खाना खाने ठाउँ चाहिँ छैन। तपाईँहरूलाई स्वागत छ युट्युब च्यानलमा र तपाईँहरूलाई आज सोलको विभिन्न ठाउँहरूको भ्रमण गराउँदैछौँ। हामी पनि फर्स्ट टाइम भ्रमण गर्दैछौँ। अहिले हामी चाहिँ यहाँको राजाको पुरानो दरबार अगाडि आइपुगेछौँ। माइक्रोसफ्टको बिल्डिङ हो है, हेर्न सक्नुहुन्छ। यो चाहिँ सोलमा रहेको माइक्रोसफ्टको बिल्डिङ।
उहाँको नाम के हो?
मेरो एक्सप्लोर नेपाल नेटवर्क।
ए
उहाँ माथि डाँडामा हाइकिङको देख्न सक्नुहुन्छ, हाइकिङ गर्ने ठाउँ आयो भने यहाँ हाइकिङ गर्ने सिँढीहरू पनि बनाएर छ।
यी सबै स्टेसनमा झर्दै घुमेका छन् कि के गरे।
ल हाम्रो बनकाइला आउँदैछ।
차량 운행 중에는
के भरे
ए भगवान्
자리에
बनकाइला,
तपाईँहरू
착석하여 안전벨트를 착용하여 주시기 바랍니다.
यो घुम्ने ठाउँ के भनेको अरे बनकाइला?
अघि त्यो ड्रेस सेस लाएर खिच्ने भए चाहिँ त्यहाँ झर्दा हुन्थ्यो, नलाउने होइन होला भनेको।
त्यो ड्रेस त के लगाउनु र?
अब म्यापमा हेरौँ न, खाना खाने ठाउँ कहाँ छ त्यहाँ झरौँ।
अहिले चाहिँ हामी सोल अगाडि आइपुगेका छौँ। यो चाहिँ सोल स्टेसन र हामीसँग छ हाम्रो आशिष भाइ भोक लाग्यो भोक लाग्यो भन्दैछ।
बाटो रोडै
हाम्रो यता बाला गुरुङ, ऊ हाम्रो बनकाइलाहरू पर उभिरहेको छ माथि। यी हाम्रो बनकाइलाहरू।
यो चाहिँ एलिभेटर जस्तो हो, माथिबाट मान्छे चढेर यो बक्समा आउने हो। यो चाहिँ नामसाङ टावर जाने एलिभेटर र माथि केबल कार पनि छ।
अनि हिजो के अरे यसरी बस्नु
यस्तो गल्ली गल्लीको पसलहरू प्रायः बन्द हुन्छ, छुसक लागेको छ नि त भोटेहरूलाई। होइन, होस्टेल हो। ल साथीहरू केही भनिदिनु पर्यो त। लु
हेलो सबैजना, अनि आज यहाँ दाईको भ्लगमा च्यानलमा आउँदाखेरि मलाई एकदम खुसी लागिरहेको छ।
लु लु भन्नु ल।
अनि हामी चाहिँ आज यहाँ सोल टुरमा छौँ। अहिले चाहिँ हामी यहाँनिर ब्रेक केही पेट पूजा गरौँ भनेर झरेका छौँ। अहिले हामी चाहिँ बसबाट र यहाँ कहीँ कता लोकेसन कुन केमा जानेछौँ हामी?
हामी रेस्टुरेन्ट खोज्दै
रेस्टुरेन्ट चाहिँ खोजिरहेको हामी। ए म त अगाडि नै त्यो पहिले नै थाहा भइरहेको छ।
अहिले केटाहरू यहाँ भोकले केटाहरू भोक लाग्यो भनेर भोकल पार्टी
एकदमै एकदमै रमाइलो भइरहेको छ। अनि दाइहरूसित भेटेर खुसी लागिरहेको छ। हामी सबैजना, हामी चाहिँ हिजो दुईजना आएको, अनि भतिजो यहाँ भेट्यौँ, अनि साथीले गर्दाखेरि दाइहरूसित भेट्नु पाइराखेको छ। एकदम खुसी लागिरहेको छ आज मलाई। अनि यो दाइको च्यानलबाट म दुई चारवटा शब्द राख्नु पाउँदैन, एकदमै खुसी लागिरहेको छ है मलाई। के कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, तर मलाई एकदम रमाइलो भइरहेको छ। धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीले सरसर्ती सोललाई बसको छतबाट नै अवलोकन गरियो। लगभग 2 घण्टाको बस यात्रा गरेर हामीले सोलका केही रमणीय दृश्यहरू भने हेऱ्यौँ र अब हाम्रो यात्राको समाप्ति हुँदैछ। तोङदेमुन डिजाइन प्लाजाबाट सुरु भएको हाम्रो यात्रा तोङदेमुन डिजाइन प्लाजामै आएर टुङ्गिएको छ। यस पछाडिको यात्रा भने हामी सोल टावरको गर्नेछौँ। सोल टावरको यात्रा भने तपाईहरुलाई अर्को भिडियोमा देखाउनेछु। हेर्दै गर्नुहोला। यतिन्जेल हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद।